र इक्जाममा हामीलाई धेरैपल्ट यो क्वेसन पनि सोधेको छ। ओल्ड is gold त सबैजनासँग छ होइन?
छ सर।
ओल्ड is gold छ भने ओल्ड is गोल्डबाट पढ्दा पनि हुन्छ। यक्स अनि एफ फ्रिक्वेन्सी, यो हाम्रो 0 देखि 10, यो कुन सिरिज हो? यसलाई कुन सिरिज भन्छ? एकैछिन सरलाई Phone गर्नु।
Descriptive.
हजुर,
Descriptive series.
Discrete series भन्छ, कन्टिन्युस सिरिज हो यो।
ए सरी सरी सर, मैले टेन लेखेँ जस्तो मान्यो।
डिस्क्रिट सिरिज होइन, डिस्क्रिट सिरिजमा त हाम्रो एउटा मात्र यक्स दिएको हुन्छ नि, फ्रिक्वेन्सी दिएको हुन्छ भने त्यस्तोलाई हामी डिस्क्रिट सिरिज भन्छ। यस्तो ग्यापमा दिएको हुन्छ भने, साइज दिएको हुन्छ भने त्यसलाई कन्टिन्युस सिरिज भन्छ। 20 देखि 30, 30 देखि 40, 40 देखि 50। ल फ्रिक्वेन्सी हाम्रो यहाँ 4।
यता हेर्नु न।
ल साउन्ड म्युट गर्नु त, साउन्ड म्युट गरेर बोल्नु।
सर, क्लास कतिखेरदेखि सुरु भयो?
भर्खरै हुँदैछ क्लास सुरु, अब कोही जोइन गरेकै थिएन, एकजना मात्र गीता पाण्डेजी मात्र जोइन गर्नुभएको थियो, त्यही क्लास अलि ढिलो नै सुरु भयो।
त्यो जोइन नि जोइन खै के भएको, हुँदै हुँदैन, बल्ल बल्ल भयो।
ल यति हाम्रो क्वेसन भयो। एनको भ्यालु चाहिँ 50 दिएको छ। टोटल नम्बर अफ फ्रिक्वेन्सी भनेको हाम्रो 50 हो। ल यो आउँछ, यो क्वेसन गर्न आउँछ कसैलाई? हिजोको हेर, हिजोको होमवर्क गरेर मलाई वाट्सएपमै पठाउनु, म त्यहाँबाट चेक गरिदिन्छु। र होमवर्क दिएपछि होमवर्क गर्नु, अब जस्तो सुकै काम भए पनि छोडेर होमवर्क गर्नु। हेर यसमा हाम्रो total number of frequency n equal to 50 दिएको छ अनि मिनको भ्यालु 30.2 दिएको छ। हेर यसमा मिसिङ फ्रिक्वेन्सी हाम्रो यो दुईटा त मिसिङ फ्रिक्वेन्सी हो, त्यो मिसिङ फ्रिक्वेन्सी निकाल्न भनेको छ। आउँछ निकाल्न? यस्तो हाम्रो चाहिँ 8-9 क्लासमा यस्तो पढाइ हुन्छ।
पहिला पनि पढेको नै हो यो च्याप्टर। आउँछ कसैलाई?
सर।
हजुर,
0 to 10 को फ्रिक्वेन्सी कति हो?
0 to 4 छ। त्यसपछि एफ, अनि मिनको लागि हामीलाई के चाहिन्छ त? मिनको लागि सिएफ चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
फेरि कसले भने चाहिन्छ? मिनको लागि केही सिएफ चाहिन्छ? मेडियन निकाल्नु पर्यो भने मात्र सिएफ चाहिन्छ, मिनको लागि सिएफ चाहिँदैन, मिनको लागि एफएक्स चाहिन्छ। रिभिजन नै गर्दैन अब त अलि लास्टै गाह्रो छ त तपाईँहरूलाई। हेर, तर यो हाम्रो कन्टिन्युस सिरिज भएकोले यसमा हामीलाई के चाहिन्छ त? मिड भ्यालु चाहिन्छ। मिड भ्यालु निकाल्ने, त्यसपछि एफएम निकाल्ने। हेर, हाम्रो क्लास साइज 0 देखि 10, 10 देखि 20। फर्मुला लेखाइदिएको छ, फर्मुला त कमसे कम पढ्नु। अब यो 1 घन्टाको क्लास लिएर त पास गर्न त गाह्रो नै हुन्छ। यो यहाँ क्लासमा त कन्सेप्ट मात्र क्लियर गर्ने, मेहनत आफै नै गर्नुपर्छ। 30 देखि 40 नआएको कुरा मात्र क्लासमा सोध्ने हो। 40 देखि 50। हेर, दुईटा हाम्रो मिसिङ फ्रिक्वेन्सीलाई हामी जे सपोज गर्दा पनि लेट गरिदिनु, एबी सपोज गर्दा पनि हुन्छ, एक्सवाई सपोज गर्दा पनि हुन्छ। तर हाम्रो एक्स एउटा पहिलादेखि अलरेडी छँदैछ भने हामी एबी सपोज गरिदिनु। 0 देखि 10 सम्मको फ्रिक्वेन्सी हामीलाई 4 दिएको छ, त्यो फेरि 10 देखि 20 सम्मको फ्रिक्वेन्सी हामीलाई दिएको छैन भने हामीले ए सपोज गरिदिनु। जे सपोज गर्दा पनि हुन्छ, ए सपोज गर्नु त्यो फिक्स छैन, जे हजुरलाई सजिलो लाग्छ त्यही गर्नु। त्यसपछि 20 देखि 30 को फ्रिक्वेन्सी हामीलाई 10 दिएको छ, 30 देखि 40 सम्मको फ्रिक्वेन्सी हामीलाई दिएको छैन भने यसलाई बी सपोज गरिदिनु। अनि 40 देखि 50 फ्रिक्वेन्सी हामीलाई फेरि 10 नै दिएको छ। ल, टोटल नम्बर अफ फ्रिक्वेन्सी हामीलाई कति दिएको छ? फ्रिक्वेन्सीको सम, फ्रिक्वेन्सीको समलाई के भन्छ हामी? फ्रिक्वेन्सीको समलाई क्यापिटल एनले डिनोट गर्छ। क्यापिटल एन हामीलाई 50 दिएको छ, क्वेसनमा अलरेडी दिएकै छ। ल, त्यसपछि एम को भ्यालु, मिड भ्यालु कसरी निकाल्ने आउँछ कसैलाई?
0 plus 10 divide 2।
0 plus 10 divide by 2 गऱ्यो भने कति आउँछ? 5, 5, यो 15, यो कति 25,
35 अनि 45।
35, 45। ल, त्यसपछि एफएम निकाल्नको लागि एफ र एम को मल्टिप्लाई गर्ने। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने 4 5 जा कति हुन्छ? 20। त्यसपछि 15 इन्टु ए गर्यो भने 15 ए। त्यसपछि 25 इन्टु 10 गर्यो भने 250। त्यसपछि 35 इन्टु बी गर्यो भने 35 बी। त्यसपछि 45 इन्टु 10 गर्यो भने 450।
त्यो दराजभित्र हेर्नु, ऊ त्यो दराजभित्र खोलेर हेर्नु,
यो बुझ्नुभयो सबैजनाले?
माथिल्लो दराज।
लो, यो बुझ्नुभयो?
हजुर सर।
ल, अब यो समेसन, अब एफएम चाहिन्छ हामीलाई मिनको लागि त जहिले पनि यो समेसन एफएम चाहिन्छ। यो समेसन एफएम जोड्नु त सबै कति हुन्छ? यो सबैलाई एड गर्नु, 20 प्लस यो त ए वाला एड हुँदैन भने यसको छुट्टै राख्ने,
770।
20 प्लस 250 प्लस 450 गर्यो भने 720 आउँछ।
हो।
यो 720 प्लस
लाउनु नि त। भइहाल्छ।
प्लस 50 ए
भाउजू क्यालकुलेटर देख्नुभयो भदाइलाई दिएको मैले कस्तो साथीहरूले लगेछ।
त्यसपछि 35 बी।
त्योसम्म त यहीँ थियो, कहाँ आएको?
साउन्ड म्युट गरेर बोल्नु। ल, यो एनलाई तपाईँ एनलाई जोड्नु त कति हुन्छ यो? यो 10 10 20 प्लस 4 भनेको 2400 प्लस ए प्लस बी। यो क्यापिटल एन इक्वल टु हाम्रो कति आयो त? 24 प्लस ए प्लस बी। ल, यो बुझ्नुभयो यहाँसम्म सबैजनाले? हेलो,
बुझियो सर।
ल, जहाँ बुझेन त्यहाँ सोध्ने, फेरि पछि। ल, अब we know
sir यो n is equal to 50 ए माथि दिएर रहेछ नि त। भयो भयो।
क्वेसनमै दिएको, गिभन नै दिएको छ।
ए
ल, अब एन इक्वल टु हामीलाई 24 प्लस ए प्लस बी दिएको छ, ए प्लस बी। अनि एनको भ्यालु पहिलादेखि नै अलरेडी दिएको छ कति?
50।
50 दिएको छ। 50 equal to 24 plus A plus B. अब यो 24 भनेको यो प्लसमा छ, त्यो साइड आयो भने माइनसमा जान्छ।
जान्छ।
50 minus 24 equal to यो साइड ए प्लस बी। अब 50बाट 24 गयो भने कति हुन्छ?
क्लास चालु।
26।
26 बराबर ए प्लस बी।
बी।
यसलाई इक्वेसन 1 सपोज गरिदिउँ। ल, त्यसपछि हामीलाई मिन पनि गिभेन दिएको छ हैन?
छ सर।
मिन पनि गिभेन दिएको छ भने मिन जुन गिभेन दिएको छ त्यसकै फर्मुला लगाउने।
मिन।
अझ तपाईहरुले ढिलो जोइन गरेर अब क्लास पनि अब ल, मिन इक्वल टु फर्मुला के हुन्छ? समेसन एफएम बाई एन। ल, मिनको भ्यालु कति दिएको छ क्वेसनमा हेर्नु त,
30.2।
30.2 इक्वल टु समेसन एफएम कति आएको छ? 720
720 plus 15 A
plus 15 A
plus 35 B.
Plus 35 B. अनि क्यापिटल एन को भ्यालु हामीलाई क्वेसनमै गिभेन दिएको छ कति? 50 हैन? अनि 50 नै राख्ने। ल, अब यो क्रस मल्टिप्लाई हुन्छ भने 32.2 इन्टु 50 गर्नु equal to 720 plus 15a plus 35b। यो मल्टिप्लाई गर्नु त कति आउँछ?
1510.00 आउँछ सर। 1510।
100 510 point
00 छ सर, त्यो नलेख्दा नि हुन्छ।
लेख्दा पनि हुन्छ। Equal to 720 plus 15a plus 35b। ल अब यो 1510 माइनस 720 गर्नु त कति आउँछ?
790 आउँछ।
790। अब यो साइड बाँकी के रह्यो? 15a plus 35b। यो 790 आयो।
हो sir.
15a plus 35b। ल यो दुईटामा केही कमन छ? यो दुईटामा केही कमन छ?
5।
5 कमन छ। 5 कमन लियो भने कति आउँछ यहाँबाट? 3a plus 7b।
7B।
यो डिभाइड गर्नु त कति आउँछ? 5ले 790मा डिभाइड गर्नु त कति आउँछ? यो 5 लिएर 790मा डिभाइड
158।
158। 158 is equal to 3a
7
plus 7b। ल यसलाई इक्वेसन 2 सपोज गरिदिनु। अब इक्वेसन 1 र इक्वेसन 2 लाई सोल्भ गरेर हामी ए र बी को भ्यालु निस्किहाल्छ हैन। ल अब कुनै अब यहाँ 3a छ, यहाँ 7b छ हैन। 3a plus 7b equal to 158 छ। तर फर्स्ट इक्वेसन कति छ? ए प्लस बी बराबर 26 छ। अब कुनै एउटालाई मिलाउनु पर्यो ए र बी मध्ये। अब ए लाई मिलाउनका लागि अब के गर्नु पर्यो? इक्वेसन 1 मा 3 ले मल्टिप्लाई गर्नु पर्यो।
3ले
Multiplying equation 1 by 3 and subtract equation 2. Equation 2 लाई के गर्ने? घटाउने। फर्स्ट इक्वेसनमा 3 ले मल्टिप्लाई गरेर सेकेन्ड इक्वेसन घटाउने। ल फर्स्ट इक्वेसनमा 3 ले मल्टिप्लाई गर्नु त कति आउँछ? 3 ले मल्टिप्लाई गर्यो फर्स्ट इक्वेसनमा 3a plus 3b equal to 26 into 3 गर्नु त कति हुन्छ?
78।
78। हेर मल्टिप्लाई गर्यो भने एउटा एमा मात्र मल्टिप्लाई गर्ने होइन, सबैमा मल्टिप्लाई गर्ने। इक्वेसन 1 मै सबैमा मल्टिप्लाई गर्ने।
अब सब्ट्र्याक्ट इक्वेसन 2 छ। इक्वेसन 2 कति हामीलाई दिएको छ? 3a plus 7b equal to 158। ल, सब्ट्र्याक्ट गर्यो भने के हुन्छ? साइन के हुन्छ? सबैको चेन्ज हुन्छ। अब यो प्लस छ भने यहाँ माइनस लेख्ने, यहाँ प्लस छ यहाँ माइनस लेख्ने, यहाँ पनि प्लस छ भने माइनस गर्ने। हेर, एड गर्यो भने साइन चेन्ज हुँदैन, तर सब्ट्र्याक्ट गर्यो भने साइन के हुन्छ? सबैको चेन्ज हुन्छ। ल, अब यो प्लस माइनस अब सेम सेम छ भने यो क्यान्सल हुन्छ। अब 7bबाट 3b गयो भने कति हुन्छ? माइनस 4b हुन्छ यो
4B
equal to 158बाट 78 गयो भने कति हुन्छ?
minus 80।
Minus 80। अब यो माइनस र यो माइनस क्यान्सल भयो। अब बी इक्वल टु कति हुन्छ त? 80 divide by 4।
4।
80 divide by 4 गऱ्यो भने बीको भ्यालु कति आउँछ यहाँबाट?
20।
20 आयो। ल, अब यो बीको भ्यालु लगेर जुनसुकै इक्वेसन एउटा इक्वेसनमा पुट गर्यो भने त्यहाँबाट के आउँछ? एको भ्यालु आइहाल्छ। तर हामीलाई सजिलो हुन्छ के, ए इक्वेसन 1मा पुट गर्न सजिलो हुन्छ भने जुनमा सजिलो लाग्छ त्यही इक्वेसनमा पुट गर्ने। Put the value of b in equation 1। ल, इक्वेसन 1मा भ्यालु पुट गर्यो भने इक्वेसन 1 पहिला लेखिहाल्नु, कति छ? ए प्लस बी बराबर 26,
26।
अनि ए प्लस बी को भ्यालु हामी कति निकाल्यो? 20 equal to 26। Therefore A equal to कति आउँछ त? 26 minus 20,
20।
A equal to 6 आउँछ।
6।
ल, त्यही हाम्रो मिसिङ फ्रिक्वेन्सी नै निकाल्न बनेको छ। मिसिङ फ्रिक्वेन्सी हाम्रो ए इक्वल टु 6 आउँछ, बी इक्वल टु 20 आउँछ। ल, यो लेखिहाल्नु त। टाइम पनि 1 मिनट मात्र छ, 1 मिनट पछि मिटिङ इन्ड हुन्छ, त्यसपछि फेरि रिजोइन गर्नु।
ए, सक्यो सर।
सबैजनाको सकियो त लेखेर? एकजना मात्र बोल्नुहुन्छ त?
सक्यो सर।
फेरि जोइन गर्ने त?
गर्ने सर एकचोटि।
ल, 10 मिनट पछि फेरि जोइन गर्ने। अब मिटिङ इन्ड भएपछि 10 मिनट वेट गर्नुपर्छ।
हुन्छ, यही लिङ्कमा कि अर्को लिङ्क आउँछ सर?
यही लिङ्कमा जोइन गर्नु।
ए, हुन्छ। 10 बजेपछि हो?
10 बजेपछि होइन, यो ठ्याक्कै यो मिटिङ इन्ड भएपछि 10 मिनट वेट गर्नु, 10 मिनट पछि जोइन गर्नु।